नमस्कार श्रोता तथा मित्रवर्ग, साहित्यिक विधा अन्तर्गत आज निबन्ध वाचनमा पहिलो पटक वाचन प्रक्रियामा अगाडि बढ्दैछु। 68 11 महिना 3 गते 3मा मैले रचना गरी आज प्रस्तुतिमा राखेको छु, जुन अभिभाबक शीर्षकको यो निबन्ध हजुरहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो जे जस्तो भए पनि सुनिदिनु भई र लाइक गरिदिनु भई त्यसमा थप घट राम्रो नराम्रोको समीक्षा गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। जुन अभिभाबक शीर्षकको निबन्ध यस प्रकार छ। घरको मुली परिवारको ठुलो व्यक्ति नै अभिभाबक हो वा घरमुली नै परिवारको ठुलो सदस्य हो अभिभाबक। परिवारमा बस्दा सबै परिवार बराबर समान हुनुपर्छ। पारिवारिक जीवनमा सबैको साथ सहयोग हुन जरुरी पनि छ। आइपर्ने कठिनाई सबै मिली सरसल्लाहमा समाधान खोज्नु सबै परिजनको कर्तव्य हुन आउँछ। घरको मुलीले सबै परिजनमा बराबरीको व्यवहार गरी सबैमा काम कर्तव्यको परिपालनमा समानता दिनु राम्रो हुन्छ। परिवारको सबैभन्दा ठुलो मान्छे नै घरको हर्ताकर्ता हुन्छ र उसका कुरामा सबै परिजनको साथ सहमति सहितको छलफल हुन महत्त्व राख्छ। छलफल छैन, सबैमा एक रूपता छैन भने त्यो परिवारमा खटपट पैदा गर्दछ। परिवार एक हुन अभिभावकको महत्त्वपूर्ण हात रहन्छ। घरको ठुलोबाट सबै परिजनहरूलाई समान तरिकाले काम वा अरू कुराहरू बराबरीको आधारमा बाँडफाँड गरिदिए त्यो परिवार साह्रै भद्र शालीन बन्दै समाजमा नमुना परिवारमा नाम चल्दछ। एक गाउँमा यस्तै परिवार बस्थ्यो। समयको अन्तरालपछि घर मुलीको मृत्यु भयो। मृत्युपछि त्यो परिवारमा दोस्रो मुलीले आफ्नो दायित्व निर्वाह गर्दा भएका सबैलाई समान तरिकाले व्यवहार गर्नुपर्नेमा ठुलो सानोको पगरी भिराई ठुलोले सानालाई हेप्यो। यतिसम्म कि ठुलो भन्नेको जेठो हुन्छ होला, उसले सानालाई नराम्रो व्यवहार गर्छ भन्ने भ्रम पार्दै घरमुलीले जेठो वा ठुलोलाई तिरस्कार गर्दै पर पर पार्दै निचा देखाउँदै जाने हो भने यसले परिवारमा ठुलै तर दीर्घकालीन असर पर्दै गरेको ख्याल गरिनु राम्रो मानिन्छ। तर त्यसो गरिएन भने परिवारमा फुटको बीजारोपणको सुरुवात त्यहीँबाट हुन्छ। परिवारमा विचलनको सिर्जना भई सबै परिजनमा वितृष्णा सिर्जित हुन्छ। घरमुली नै महत्त्वपूर्ण भूमिका र निष्पक्षताका आधारबाट चल्नु, त्यो भूमिकामा रहनु नै समाज वा परिवारको असल अभिभाबक ठहरिन्छ। मुलीले कहिले अरू वा कसैको बहकावमा नलागी आफ्ना सन्तानहरूको भलाइका लागि समान डिसिजन दिँदा र लिँदा राम्रो हुन्छ। अन्यथा एकपल्टको भुलले सदा परिवार विखण्डनमै पछिसम्म फुटमा रहिरहेका पाइन्छन्। मुलीले आफ्नो चिन्तनबाट निकास नआएमा घर बाहिरका मान्छेहरूबाट सरसल्लाह लिनु मूर्खता हुन्छ। घरका सबै सदस्य बसिआएका व्यवधानको बारेमा सरसल्लाह गरी सही तथ्यपरक निर्णय लिन सबै परिजनको डिसिजन मान्य हुन्छ। कतिपय कुराहरू साह्रै सामाजिक हुन्छन्। यस्ता कुराहरूमा अभिभावकले सामूहिक निर्णय लिनु उसको कर्तव्य बन्दछ। आफू घरमुली भएको अवस्थामा सबै दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, कुल कुटुम्बमा पर्ने सामूहिक समारोह, विवाह, व्रतबन्ध, पास्नी, धार्मिक कार्य वा मृत्यु सम्बन्धी कार्यहरूमा आफ्ना सबै परिजनहरूको उपस्थितिमा काम कर्तव्यको बाँडफाँड गरी सबैलाई समान हैसियत वा ठाउँ अनुसारको अधिकार दिई कार्य गराउनु श्रेयकर ठहरिन्छ। ऊ यस्तो त्यो त्यस्तो भन्ने र सानाले ठुलाको अपहेलना गर्ने कुरामा साह्रै सहनशील बनी निर्णय र खबरदारी गर्नु राम्रो हुन्छ। ऊ त्यसलाई मतलब नगर्ने, ऊ यस्तो उस्तो भनी परिवारबाट टाढा पार्दै जानु, एक व्यक्तिलाई परिवारदेखि अपहेलनाको दृष्टिले पन्छाउनु अभिभावकको कुशलता ठहरिँदैन। उदाहरणस्वरूप एक छोराको विवाहमा अर्को छोरा कुनैलाई बाहिर राखी वा पर छ परै रहोस् भन्ने धारणा राखी उसलाई पारिवारिक सरसल्लाहमा सामेलै नगराई लेनदेन, हरहिस्सा, विवाह, धार्मिक कार्य कामबारेमा जानकारी नै नगराई गरिएको कार्यले ऊप्रतिको दृष्टिकोण प्रष्ट हुन्छ र ऊ जहिले पनि टाढा नै रहन चाहन्छ, किनकि उसलाई भान हुन्छ या मनन गर्छ उसले, म नभए पनि वा यो घरको म सदस्य नै होइन, यसकारण मेरो भ्यालु नै राख्दैनन् भने मैले किन साथ सपोर्ट गर्नु आदि इत्यादि कुराले परिवारमा फुटको बीजारोपण हुन जान्छ। भोलिको घरमुली ऊ पनि त हो नि, हर क्षेत्रमा उसको पनि उपस्थिति अनिवार्य गराउन सक्नुपर्दछ, अन्यथा नराम्रो गोरेटोले फुट ल्याउँछ। अभिभावक शब्द यति गम्भीर अनि मर्यादापूर्णको ठाउँ हो जुन ठाउँले परिवारको भविष्यको लेखाजोखा साथै दीर्घकालीन एकरूपताको महत्त्वपूर्ण भूमिका यस स्थानमा आसीन व्यक्तिको कार्यशैलीमा आधारित हुन्छ। अभिभावक नै विचलनमा गई कसैलाई लाख कसैलाई पाखा गरी दिने हो भने यो स्थानको गरिमा वा महत्त्व घट्दछ र परिवारमा मलाई यस्तो गरेको उस्तो गरेको भन्ने कुराको विकास हुन जान्छ। आउँदा दिनहरूमा खिचलो वैमनस्यता भई झैझगडा रहन गई शक्तिको प्रदर्शन हुन जान्छ र एकले अर्को दाजुभाइलाई सिद्ध्याउने खेल सुरु हुन्छ। परिवार यस्तो अवस्थामा बिग्रन्छ, विचलन हुन्छ, पथभ्रष्ट भई तितर बितर हुन गई पलायन पनि हुन सक्छ। यस्ता कुराको ज्ञान राख्न अभिभावकले आफूलाई सजग सबल बनाउन जरुरी छ। परिवार भनेको यस्तो शक्ति हो जुन शक्तिले ठुला ठुला अप्ठ्याराहरूको डटेर सामना गर्न मद्दत गर्दछ। परिवारमा एक्लाई पनि अप्ठ्यारो परेमा अर्कोले साथ सपोर्ट अनि सरसल्लाहमा एकअर्काको समस्या आफ्नै मानी सहयोग गर्ने वातावरण बनाउने काम उक्त परिवारभित्रको मुलीको हुन आउँछ, जो मुली भन्नु नै अभिभावक हुन जान्छ। धन्यवाद। हजुरलाई यो निबन्ध कस्तो लाग्यो? प्रतिक्रियाको म भोको छु। मैले जानी नजानी यो लेखेको छु। हजुरहरूले राम्रो मानी सुनिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। नमस्ते।